यहाँ वरिपरिका अन्य बासिन्दाहरूले चाहिँ के भन्नुहुन्छ त यो स्याउको विषयमा?
पहिले पहिले त अब होइन होला भन्ने जस्तो गर्नुभयो।
हजुर
अनि आएर हेरेपछि हो त रहेछ, स्याउ त फल्दो रहेछ मधेसमा पनि, यो गर्मी ठाउँमा पनि हुँदो रहेछ, पाहाडमा मात्रै लेकमा मात्रै फलेको देखेको थियो भनेर भन्नुहुन्छ। यो मधेसमा पनि फल्छ यो जातको स्याउ, लानु न लगेर रोपी हेर्नु भन्नुभयो।
हजुर।
अनि खोइ हुन्छ के त, यो त अब लेकमा मात्रै फल्ने जात हो, यो यहाँ मधेसमा त साह्रै देखेको छैन कसैकोमा अहिलेसम्म, अब फल्छ कि फल्दैन, हुन्छ कि हुँदैन भन्दाखेरि होइन हुन्छ, लगेर चाहिँ रोपी हेर्नु न तपाईँहरूले, अनि त्यहाँदेखि हेर्नु कस्तो हुँदो रहेछ भन्नुभयो। अनि ल्याएर रोपेको थियौँ।
आँप र स्याउसँगै एकै ठाउँमा फल्नु भनेको यो अद्भुत हो, किनभने 40-45 डिग्रीमा फल्ने आँप र माइनस डिग्रीमा फल्ने स्याउ सँगै फल्नु भनेको यो अत्यन्तै अद्भुत कुरा हो। दर्शकवृन्द, तपाईँहरूलाई विश्वास नलाग्न सक्छ, कतिले फेक भिडियो भन्न सक्नुहुन्छ, तर 40 डिग्रीमा फल्ने आँप र माइनस डिग्रीमा फल्ने स्याउलाई सँगै देख्न पाउँदा यो अद्भुत नै रहनेछ। दर्शकवृन्द नमस्कार। तपाईहरूलाई झापाली भन्ने बित्तिकै के दिमागमा याद आउँछ होला? भर्खरै नोरा फतेहीसँग नृत्य गरेका झापाका गौरव सिटौला। त्यस्तै अर्को इन्ट्रेस्टिङ भिडियो लिएर म तपाईसम्म उपस्थित भइसकेको छु। अनलाइन चौतारी युट्युब र मेरो प्यारो झापा फेसबुक पेज हेरेर बस्नुहुने सबैलाई हार्दिक नमस्कार। आज त्यस्तै झापामा अर्को अचम्मको घटना भएको छ। अचम्मको कुरा देखाउन गइरहेको छौँ कि प्राय 8 महिनाभन्दा बढी 35 देखि 40 डिग्री टेम्परेचर रहने यो ठाउँ झापाको कन्काई नगरपालिका वडा नम्बर 8 मा स्याउ फलेको छ। दर्शकवृन्द, प्राय स्याउ भन्ने बित्तिकै हामीलाई चिसो ठाउँ चाहिन्छ, हिउँ पर्ने ठाउँ चाहिन्छ अनि तुसारो पर्ने ठाउँ चाहिन्छ भन्ने हाम्रो दिमागमा छ। कोरिया, जापान जस्ता चिसो देशहरूमा पनि स्याउ लटरम्मै फल्ने गर्छ, तर यो यस्तो तातो गर्मी ठाउँमा स्याउ फल्नु यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। यसरी लटरम्मै फलेको छ र यहाँ जो स्याउको धनी हुनुहुन्छ उहाँको भनाइअनुसार यो स्याउ पछि जस्तो बजारमा रातो देखिन्छ, भारतबाट आएका भनौँ न मैनबत्ती दलेका स्याउहरू जस्तो देखिन्छ, त्योभन्दा राम्रो त्यस्तै रातो देखिन्छ भनिएको छ। र म उहाँ जो स्याउको धनी हुनुहुन्छ उहाँलाई पनि केही प्रश्नहरू गर्नेछु। नमस्ते दिदी, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम धनमाया तामाङ।
धनमाया तामाङ। अनि यो यस्तो गर्मीमा यो स्याउ फलाउनु भएछ, यो त अचम्मै लागेर हामी उहाँदेखि तपाईँको भिडियो लिन आयौँ।
हजुर हजुर।
यो कसरी सम्भव भयो दिदी?
यो कसरी भन्दा नि हामी यो नर्सरीमा गएको थियौँ, अनि त्यहाँ बिरुवा रहेछ, नर्सरीवालाले भन्नुभयो यो मधेसमा पनि फल्छ यो जातको स्याउ, लानु न लगेर रोपी हेर्नु भन्नुभयो।
हजुर हजुर।
अनि खोइ हुन्छ के त, यो त अब लेकमा मात्रै फल्ने जात हो, यो यहाँ मधेसमा त साह्रै देखेको छैन कसैकोमा अहिलेसम्म, अब फल्छ कि फल्दैन, हुन्छ कि हुँदैन भन्दाखेरि होइन हुन्छ, लगेर चाहिँ रोपी हेर्नु न तपाईँहरूले, अनि त्यहाँदेखि हेर्नु कस्तो हुँदो रहेछ भन्नुभयो। अनि ल्याएर रोपेको थियौँ।
यो कति वर्ष भयो तपाईँहरूले यो झ्याङ रोप्नु भएको?
अनि यो रोपेको भनेको 5 वर्ष जस्तो भयो।
5 वर्षमै यस्तो राम्रो फल दिन थाल्यो यसले।
हजुर, रोपेको, हजुर रोपे,
अनि त यो जस्तै फल्न त फल्छ होइन, जस्तै तराईबाट लगेका आँपका बिरुवाहरू पनि पहाडतिर चिचिरा लाग्छ, तर त्यो चिचिरा अडिँदैन।
हजुर
यो चाहिँ कस्तो हुन्छ यसको स्वाद पछि तपाईँहरूले खानुभएको छ कि छैन?
हजुर। यो मिठै हुन्छ, राम्रै हुन्छ, चक्लेटी जस्तै हुन्छ। अब खाएको हामीले पनि अहिले 3-4 वर्ष भयो फल्नु थालेको, रोपेको 1.5 वर्ष 2 वर्षमा फल्छ भन्नुभएको थियो, फल्यो, राम्रै फल्दैछ।
ए जस्तै यो एक बोट त रोप्नु भयो तपाईँहरूले होइन, अब यसलाई अझै बढाउने, यो स्याउ अझै धेरैवटा बोट लगाउने, यहाँ जस्तै अनारको बोट पनि रहेछ तपाईँहरूकोमा, यसलाई अझै धेरै लगाउने चाहिँ सोचमा हुनुहुन्छ कि हुनुहुँदैन त?
हजुर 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 हजुर। अब राम्रै हुँदै गयो भने रोपिन्छ, रोप्नुपर्छ, रोप्नु भनेर सोच गर्दैछु। अब बिरुवाहरू पनि ल्याएर रोप्नुपर्छ।
हजुर। अन्य व्यवसायहरू के के गर्नुहुन्छ तपाईँहरू यहाँ?
हजुर। अरू त अब यही खेती, धान बाली, मकै सकै यताउता लाउँछौँ, सबै गर्छौँ।
हजुर। यतिखेर त यो अमिलो हुन्छ होला नि यो समयमा त?
अमिलो अलिअलि अमिलो छ, अब अलिक पछाडि चाहिँ अलिक गुलियो हुन्छ, अनि कलर पनि आउँछ यसमा, अलिक रातो रातो हुन्छ पाक्ने बेलामा, अलिक राम्रो हुन्छ, अलिक ठुल्ठुलो फल्छ।
हजुर हजुर। जस घरमा खानालाई एकदमै यसले स्याउ, अब स्याउ भन्ने बित्तिकै फलफुल अब खानुपर्छ होइन, यो खानालाई जस घरमा आनन्द छ।
फलफुल हजुर, आनन्द छ, राम्रो छ, मिठो छ। बजारमा आएको स्याउ जस्तै रसिलो छ, मिठो छ, त्यस्तो नराम्रो छैन।
हजुर हजुर।
हजुर
अब यहाँ स्याउ यो फल्यो होइन, यहाँ अब हामी उहाँबाट देखेर आइसक्यौँ, यहाँ वरिपरिका अन्य बासिन्दाहरूले चाहिँ के भन्नुहुन्छ त यो स्याउको विषयमा?
हजुर हजुर। पहिले पहिले त अब होइन होला भन्ने जस्तो गर्नुभयो।
हजुर।
अनि आएर हेरेपछि हो त रहेछ, स्याउ त फल्दो रहेछ मधेसमा पनि, यो गर्मी ठाउँमा पनि हुँदो रहेछ, पाहाडमा मात्रै लेकमा मात्रै फलेको देखेको थियो भनेर भन्नुहुन्छ।
यो अझै यो म माथि माथिको झुप्पाहरू पनि देखाउन अनुरोध गरेँ।
फलेपछि चाहिँ विश्वास गर्नुभयो। हजुर
एकदमै राम्रो फलेको छ दर्शक। यो एउटा दुईटा मात्रै फलेर तपाईँहरूलाई भनौँ न त्यो भिडियोकै लागि भिडियो बनाएको भन्दा पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यी यहाँ एउटा दुईटा तिनवटा चारवटा पाँचवटासम्म फलेको छ।
हजुर, राम्रो छ। 4-5वटा। कोही ठाउँ त 4-5वटा 6-7वटा छ, यहाँ 6-7वटासम्म छ।
अझै यो वरिपरि घुम्नलाई अप्ठ्यारो छ, तर यहाँ निकै राम्रो।
हजुर।
ऊ माथि एउटा चराले पनि खाएको रहेछ, हेर्नु त, रातो पल्टिसकेको छ त्यो, ऊ त्यहाँ
ए होला होला।
त्यो चाहिँ रातो भइसक्यो।
हल्का रातो पल्टिसकेको छ।
यहाँ त छ कति 2 4 6 8 दाना पनि रहेछ।
जस्तै अब तपाईँ त आफै यो रोपेर थाहा पाइसक्नुभयो होइन, बजारमा कति त्यो मैनबत्ती दलेर ल्याएको हुन्छन् अरे, चिल्लो टिलिक्क टल्केको हुन्छ नि त।
हजुर हजुर हजुर।
हामीलाई अब त्यो अलिकति खस्रो खस्रो त मन पर्दैन।
मन पर्दैन।
यो चाहिँ कस्तो हुँदो रहेछ, त्यस्तै चिल्लो हुन्छ कि
यो चिल्लै हुन्छ, राम्रै हुन्छ, कलर आउँछ, रातो रातो कलर आउँछ बजारको जस्तै।
यो? अब जस्तै यतिखेर यस्तो छ, कहिले पाक्छ त दिदी यो स्याउ चाहिँ
खाँदा पनि मिठो छ, रसिलो छ। यो पाक्छ, यो असार अन्तिम साउनतिर पाक्छ।
है?
हजुर।
अरू के प्रश्न सोध्ने होला?
यो फागुनदेखि फुल्छ, फागुन चैत वैशाख भयो जेठ।
5 वर्षदेखि रोपेको अहिलेसम्म सबैभन्दा धेरै वर्ष चाहिँ कुन वर्ष फल्यो भनेर सोध्नु न।
हजुर
यो रोपेको 5 वर्ष भयो भन्नुभयो है।
हजुर हजुर।
अब यो रोपेदेखि अहिलेसम्म कुन वर्ष, यही वर्ष सर्वाधिक धेरै फलेको हो कि पोहोर परारतिर अझै फल्थ्यो?
यसपालिभन्दा पोहोर चाहिँ अलिक थियो, यसपालि चाहिँ फुल्नु पनि कम्ती फुल्यो अनि फल पनि अलिक कम्ती नै बस्यो।
हजुर।
पोहोर चाहिँ अलिक धेरै थियो।
यसको बिरुवा ल्याउनु भएको नर्सरी कहाँ थियो त्यो पनि जानकारी गराउँ।
त्यो
जस्तै
नर्सरी अब नर्सरीको नाम चाहिँ अब मलाई थाहा भएन, यहाँ बिर्ताबाट कृषि थोकबाट ल्याएको नर्सरी।
हजुर, कृषि थोकबाट ल्याउनु भएको।
हजुर
तमाम झापावासी अथवा तराईवासीहरू जो आफ्नो बारीमा स्याउ लगाउन चाहनुहुन्छ, तपाईँहरूलाई पनि यो टेस्ट गर्न मन छ भने चाहिँ होइन, त्यहाँ गएर बिरुवा ल्याउन सक्नुहुन्छ तपाईँहरू, र उहाँहरू पनि थप बिरुवा लगाउने।
हजुर हजुर।
यसलाई के जात
यो स्याउ के जातको स्याउ?
यो पाकिस्तानी भन्नुभयो उहाँले चाहिँ, पाकिस्तानी जातको हो यो।
हजुर,
गर्मी ठाउँमा जस्तै ठाउँमा पनि हुन्छ, यो लेखमा मात्रै होइन, यो यहीँ फल्ने स्याउ हो भनेर भन्नुभयो।
यो जस्तै यहाँ तराईमा त फल्यो यो पाकिस्तानी जातको, यही जातको स्याउ पहाडतिर चाहिँ फल्छ कि फल्दैन होला त?
हजुर। त्यो त मलाई थाहा भएन, त्यो चाहिँ हामीले सोध्यौँ पनि, यो गर्मी ठाउँमा फल्छ हुन्छ भनेर भन्नुभयो।
हजुर। र स्याउ लगायत तपाईँहरूको यहाँ भनौँ न यहाँ बस्नु भएको छ यो एरियामा अन्य के के खेती लाउनु भएको छ यहाँ चाहिँ?
हजुर। यहाँ त अरू त त्यही मकै सकै धान लगाएको छौँ, अनि बिरुवा यही अनार सनार छ, अनि आँप छ,
हजुर हजुर।
आम दर्शकलाई के भन्नुहुन्छ भनेर।
अनि हजुर
अब जस्तै हामी थुप्रै अस्ति पनि हामीले एउटा भिडियो पोस्ट गरेका थियौँ होइन,
अब पहाडको टिमुर पनि रोपेको छ एउटा, अब त्यो चाहिँ फल्नु थालेको छैन, सानै छ बिरुवा।
ए टिमुर पनि निकै टेस्ट, तपाईँहरूले फरक फरक जातको भनौँ न।
हजुर हजुर। टिमुर चाहिँ आफैले दाना ल्याएर बिरुवा उमारेर रोपेको छु,
हजुर, त्यसको पनि अहिले हामी छोटो भिडियो बनाउँछौँ। त्यो टिमुरको पनि बिरुवा चाहिँ बिरुवा उम्रिसकेको छ।
त्यो चाहिँ अब फल्नु थालेको छैन, ठुलो भएको छ, मभन्दा अर्को छ नि।
ए अहिले त्यसको पनि हामी भिडियो खिच्छौँ।
हजुर
र तमाम भिडियो हेरेर बस्नुभएका देश तथा विदेशका दर्शकहरू हुनुहुन्छ र जति झापा जिल्ला अथवा तराई क्षेत्रबाट यो स्याउलाई हेरिरहनु भएको छ र म पनि यस्तै स्याउ पाएदेखि रोप्थेँ भनिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, मधेसमा पनि अब यो गर्मी ठाउँमा पनि हुँदो रहेछ, लाउँदाखेरि साथीभाइहरूले अब लाउन चाहनुहुनेले लाउँदाखेरि हुन्छ, फल्दो रहेछ
त्यो हामी टिमुर हेरौँ न दिदी, टिमुरको फोटो
टिमुर।
कहाँ छ त्यो?
हजुर, यहाँ उहाँ बाख्राघारी छेउमा पनि छ, अनि यता अगाडि आलीमा पनि छ।
आलीकै एउटा जाउँ न त, त्यो नजिकको चाहिँ हेरौँ न त
आलीको चाहिँ एउटा अहिले हेरौँ ल।
हजुर,
ल। अहिले
हुन्छ हुन्छ,
नजिक त अब उहीँ छ, यता चाहिँ अलिक परतिर।
यहीँ छ भने यतै जाउँ न त, यतैबाट यहाँबाट जान
यतैको जाउँ दिदी।
हजुर, सकिन्छ यहाँ
सकिन्छ भाउजू?
ल भाउजू
नागेर हिँड्नु
तपाईँ पनि हिँड्नु ल।
दिदी अगाडि हिँड्नु त।
अब हामी भन्दै जानु न,
फल्न चाहिँ।
र अब हामी दर्शकवृन्द यहाँ टिमुर जो पहाडको टिमुर हो, उहाँहरूले निकै अनौठो अनौठो परीक्षण गरिरहनु भएको छ यो तातोमा स्याउ फलाउनेदेखि।
हजुर
अब यो पहाडको टिमुरलाई यो तराईको उसमा उहाँहरूले जगाएको भन्नुभएको छ र त्यो फल्छ फल्दैन त्यो भने परीक्षणकै विषयवस्तु हो।
हजुर
यो अचम्मको नै कुरा छ।
हजुर।
यस्तो तातो गर्मी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फाँट पनि यहाँ मजा एकदमै राम्रो धान फल्छ।
टिमुर चाहिँ यही हो सर, यो यो ठुलो खालको यो बोके टिमुर कि सिल टिमुर हो भन्छ यो, अलिक ठुलो ठुलो दाना हुने।
ए हजुर हजुर, ठुलो टिमुर, यो ठुलो खालको टिमुर दर्शकवृन्द यो यत्रो भइसकेको छ र अब दाना छर्नु भएको
हजुर हजुर। दाना छरेर उमारेर अनि रोपेको।
र यो पनि फल्यो भने यसको पनि भिडियो हामी बनाउन आउँछौँ।
हजुर हजुर।
यस्तो झट्ट हेर्दा यसको यो मुनालाई हेर्ने हो भने
यो पनि 3 वर्ष जति भयो लगाएको।
यो चिन्डे जस्तो पनि देखिँदो रहेछ दर्शकवृन्द।
हजुर।
कहिलेदेखि फल्छ भनेर भनेको
यसको पत्ताको पनि बास्ना आउँछ।
यो जस्तै रोप्नु त भयो तपाईँहरूले उँभोतिर बुझ्दाखेरि कहिलेदेखि फल्छ होला त यो?
हजुर। त्यो खै त्यति बुझेको छैन हौ हामीले,
यति बेलै फल्छ भन्ने चाहिँ छैन, तर यो अनौठो चाहिँ परीक्षणै जस्तो भयो।
छैन, अब बुझेको छैन। हजुर, हामीले दाना किनेर ल्याएर चाहिँ अनि खाना ल्याएको बेला चाहिँ त्यो दाना उमारेर चाहिँ अनि हजुर रोपेको।
तपाईँहरू त बारीलाई त एउटा बारीलाई त उहाँहरूले प्रयोगशाला जस्तै बनाउनु भएको छ, किनभने स्याउ पनि फलिसक्यो र टिम्बुर पनि फल्ने क्रममै छ दर्शकवृन्द।
होइन, टिमुरको पनि छ बोट 3-4वटा, यता अगाडि छ 2-3वटा।
ल अब फेरि आगुम साल हामी यो टिम्बुर फल्यो भने फेरि तपाईँहरूलाई यो अनौठो भिडियो हुनेछ, त्यो लिएर आउनेछौँ। दिदी यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो बारी देखाइदिनु भयो, यो स्याउ फलेको टिम्बुरको बोट देखाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर नमस्ते, तपाईँहरूलाई पनि धन्यवाद।
यस्तै यस्तै भिडियो हेर्नका लागि अनलाइन चौतारीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोस्।